यहाँ चाहिँ के हो? फेरि यहाँ बिचमा के रहेछ? हामी चाहिँ अहिले गाडीमा चढेर घुम्न गइसकेका छौँ केटाहरूसँग। यो चाहिँ एनके हो, करोडपति। अनि यता चाहिँ हाम्रो राइडर भाइ हो, लखपति। उता चाहिँ दिपेन भाइ हो, यो चाहिँ श्रीमती धेरै भएको। यता चाहिँ हाम्रो विराट भाइ अगाडि हुनुहुन्छ, म्यानेजर। म्यानेजर यता हुनुहुन्छ, म्यानेजरजीले यता हेर्नु पऱ्यो। यता हुनुहुन्छ। र हामी चाहिँ जाँदैछौँ इन्डिपेन्डेन्स पार्कमा। इन्डिपेन्डेन्स पार्क चाहिँ मैले अघि भने फ्री अरे, केटाहरूलाई मैले फ्री घुम्ने ठाउँ छ अरे भनेको, त्यस्तो त छोड्नै हुन्न दाइ भनेर उठेर हिँडिहाल्यो केटाहरू।
हजुर। हजुर।
अनि हामी आधी बाटो आइसकेका छौँ र तपाईँहरूलाई पुरो पर पुगेर देखाउनेछौँ के के चाहिँ रहेछ त्यहाँ हेर्दा नयाँ ठाउँमा, होइन राइडर भाइ?
अहिलेलाई यति नै है।
हामी पनि अहिलेसम्म चाहिँ नयाँ छौँ होइन दाइ।
अहिले चाहिँ म यहाँ इन्डिपेन्डेन्स पार्कमा आइसकेको छु र कति राम्रो देखिरहेको छ है, चिटिक्क टल्केर। अनि यहाँ घुम्दैछौँ है। यो चाहिँ बाघको आकृति रहेछ। टनटनटन। घाम लागेकोले गर्दा पसिना पनि चिटचिट आउने रहेछ। केटाहरू पनि पछाडि घुम्दैछ। अनि यहाँ हेर बाघको स्ट्याचु रहेछ। अनि यता पनि जाउँ, यो चाहिँ ब्याक साइडको एरिया रहेछ। टङटङ। सायद यो बिचको चाहिँ के राखेको होला, माने जस्तो टक्कै रहेछ। अब एक राउन्ड लाउँ है, कस्तो छ त। यसो छुट्टीको दिनमा रमाइलो गर्नु आएको, छुट्टी हुँदै त घुम्ने हो नि। इन्डिपेन्डेन्स पार्कमा आइसकेका छौँ र हामी यो भित्र जान्छौँ। यहाँ के रहेछ तपाईँहरूलाई म देखाउँछु। त्यो परको चाहिँ गुम्बा जस्तो देखिन्छ, अनि त्यो सिंहहरू रहेछ। चिटिक्क देखेको क्या, मजाको देखेको है, राम्रो देखिरहेछ। हेर्नु है, माथिसम्म जाउँ है, के रहेछ। ल हामी नजिकै आइसक्यौँ है। यहाँ आएर बिचमा के रहेछ, यहाँ पनि चढेर जाने ठाउँ रहेछ। लुकिङ सो नाइस है। हामी चाहिँ अहिले यहाँ फोटो खिच्यौँ दाजुभाइले, अनि हामी फेरि माथिल्लो लाइनमा जाँदैछौँ यहाँ के के छ भनेर हेर्नलाई। यो चाहिँ एउटा टेम्पल रहेछ, के टेम्पल हो। अनि केटाहरू चाहिँ माथि पर्खिरहेको छ। हामी अब बिस्तारै फेरि अगाडि बढ्दैछौँ। ओ दिपेन भाइ फोटो खिच्ने हो? केटाहरू फोटो नखिच्ने अरे। जङ्गल आयो यो ठ्याक्कै, जङ्गलमा चाहिँ चिसो हुने क्या। हेर्नु त, विदेशतिर रुखहरूलाई कति सेभ गरेर राखेका हुन्छन् है, टक्कै है। अनि त्यहाँबाट हामी यता जान्छौँ। यहाँ चाहिँ के हो, कोब्रा जस्तो देखिन्छ त। यहाँ माथि त कोब्रा जस्तो छ त। अनि अहिले चाहिँ हामी यहाँ घुम्दै घुम्दै मेन ठाउँमा आइसकेको छौँ। यो चाहिँ गौतम बुद्धलाई ठ्याक्कै बनाएको रहेछ है। गौतम बुद्ध जस्तो देखिन्छ टक्कै यहाँ हेर, यहाँ हेर। अनि यो चाहिँ पित्तलको रुख जस्तो देखिरहेछ, कति राम्रो छ है। अनि यहाँ तपाईँलाई देखाउँछु, गौतम बुद्ध रहेछ है। गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो, तर यहाँ पनि मूर्ति चाहिँ खतरा बनाएको रहेछ। हेर्नु त, गौतम बुद्धको मूर्ति, गौतम बुद्धको मूर्ति रहेछ यहाँ हेर। यो रुख बनाएको होला। यो चाहिँ फ्रीमा घुम्ने पार्क रहेछ, मजाको घुमेर अब हामीले यो हेरिसक्यौँ अनि जाँदैछौँ अब माथितिर। अघि तपाईँहरूलाई घुम्न आउने भनेको इन्डिपेन्डेन्स पार्क चाहिँ यही रहेछ। यस्तो यस्तो ठाउँहरू बनाएको रहेछ। अनि यो भित्र चाहिँ भगवान्को मूर्तिहरू पनि रहेछ होइन। हामी तपाईँलाई देखाउँछौँ टक्कै यसरी कलाकृतिहरू बनाएको रहेछ। यताबाट पनि छिर्ने ठाउँ रहेछ होइन। अनि यताबाट ठ्याक्कै निक्लेर उता उता जाँदाखेरि पनि हुने रहेछ। अनि यो चाहिँ मेन हाइवेको बिचमै रहेछ। शीतल हुन्छ होला रुखको फेदमा। अनि धेरै मान्छेहरू आएर बस्दो पनि रहेछ। टनटनन। शीतल हावा आयो, चिसो भयो नि हौ। तपाईँहरूलाई यो भित्र के छ म देखाउँछु स्याट्टै गएर। हामी भित्र छिर्दैछौँ। धेरै पहिलाको मन्दिर जस्तो छ, धेरै एन्सियन्ट होइन। अब यहाँ हेर्छौँ, ओहो उँभो फर्केको रहेछ नि त। हामी कहाँबाट, यहीँबाट छिर्ने हो त? ल हामी यहीँबाट छिर्छौँ, सायद यही छिर्ने ठाउँ होला। यस्तो मोनुमेन्ट्सहरू बनेको रहेछ, आर्किटेक्टको पहिला पहिलाको कलाहरू रहेछ ट्याक्कै है। कुन भगवान् हो चिन्न चाहिँ सक्दिनँ, तर टक्कै बनाएको रहेछ, मजाको रहेछ ठाउँ चाहिँ। अहिले चाहिँ हामी यहाँ घुम्दै घुम्दै मेन ठाउँमा आइसकेको छौँ। यो चाहिँ गौतम बुद्धलाई ठ्याक्कै बनाएको रहेछ है। गौतम बुद्ध जस्तो देखिन्छ टक्कै यहाँ हेर, यहाँ हेर। अनि यो चाहिँ पित्तलको रुख जस्तो देखिरहेछ, कति राम्रो छ है। अनि यहाँ तपाईँलाई देखाउँछु, गौतम बुद्ध रहेछ है। गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो, तर यहाँ पनि मूर्ति चाहिँ खतरा बनाएको रहेछ हेर्नु त। गौतम बुद्धको मूर्ति, गौतम बुद्धको मूर्ति रहेछ यहाँ हेर। यो रुख बनाएको होला। यो चाहिँ फ्रीमा घुम्ने पार्क रहेछ, मजाको घुमेर। गर्मी लागिरहेछ, अब जुस खानु पऱ्यो भनेर म लोकेसन चेक गर्नु पऱ्यो, जुसको लोकेसन। ओहो, यहाँ रहेछ। ए, यहाँनिर पुरा बनाउँदो रहेछ उको। ए, अहिले लास्टै गर्मी लाग्यो है, पसिना आएर उखुको जुस खाँदैछौँ। यहाँ मेरो पनि छ, केटाहरूले पनि खाँदैछ। कस्तो छ?
मिठो, चिनी हालेको जस्तो पुरै।
कति रहेछ दाम?
दाम त अलिक सोध्न पर्छ।
ए ल है, यो खाएपछि चाहिँ एनर्जी डह्रो आउँछ। फेरि हामी घुम्नु जाने हो अर्को ठाउँ। कहाँ जाने हो?
पेगोडा।
पेगोडा, पेगोडा भन्ने ठाउँ जाने अरे। खै के के छन् त्यहाँ देखाउँला। दुई भाइ उता पछाडि बसेको छन्, सानो सानो कुर्सीहरू लजाउँछन् फोटोमा आउनु पनि। मजा आइरहेछ, भाइले खाँदैछ।
साह्रै मिठो, मिठो।
मिठो, साह्रै मिठो है।
साह्रै मिठो।
एमके खाऊ त मिठो तानेर। एमकेले आज लास्ट हिरो देखेको है। किन हो किन? घाम पनि टन्टलापुर लागेको छ। अहिले दिनको 3 बजेको छ। केटाहरूले तर डेस्टिनेसन हेरिसक्यो होला, जङ्गिएर आउँदैछ, कहाँ जानुपर्ने हो त्यो थाहा छैन। अब यो इन्डिपेन्डेन्स पार्क घुमिसकियो, अब अर्को ठाउँ कुन ठाउँ जान्छौँ त्यो तपाईँहरूलाई म फेरि देखाउँछु त्यहाँ भिडियोमा। खासै मलाई भिडियो त खिच्नु आउँदैन, तर पनि यसो टाइम पासको लागि खिचिदिन्छु। टनटनन।